अब यो अहिलेको सन्दर्भमा त सभामुखको अस्तिको घटना त त्यो चाहिँ देशको राजनीति नै नाङ्गिने खालको छ। वास्तवमा अहिले नेपालमा जति अराजकता भएको छ नि त्यो चाहिँ प्रधानमन्त्रीको निर्देशनमा भएको छ। निर्देशन भनेको पुरै प्रष्ट भाषामा दिनुपर्छ भन्ने छ। अनिगाल भएर डस भनेको के हो? असंवैधानिक ढङ्गबाट संसद चलिरहेको छ भन्ने कुराको बोध उहाँहरूलाई हुनुभयो। संविधान विरोधी उहाँहरू हुनुभएको छ भन्ने कुराको उदाहरण यो पनि एउटा विषय हो। विकृति भनेको भ्रष्टाचार हो। भ्रष्टाचारलाई अन्त्य गर्ने, यसलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने कुरामा सरकारले कुनै कदम चाल्ने त धेरै परको कुरा हो, तर सरकार आफै भ्रष्टाचारमा मुछिएको, कमिसनमा मुछिएको, भ्रष्टाचारलाई प्रश्रय दिएको, शासन व्यवस्थाभित्र एकदमै धेरै अनियमितता चाहिँ का उदाहरणहरू बाहिर आएको हामीले प्रशस्त घटनाहरू देखिरहेका छौँ।
लङ्गडो र अन्धो भातृ सङ्गठनलाई लिएर नेपाली कांग्रेस कहाँ पुग्ला, यतातिर विचार गर्नु पर्दैन। यो जिम्मेवारी चाहिँ कसको?
गुट पार्टीभित्र स्वाभाविक हुन्छ, तर गुट निर्माणको प्रक्रिया कस्तो हुनुपर्छ भने सिद्धान्त विचारमा आधारित हुनुपर्छ। अथवा विचारमा आधारित मैले यस कारणले भनेको हो कि विचार स्थिर कहिले हुँदैन, यो परिवर्तनशील हुन्छ। बालुवाटारको जग्गा व्यक्तिको नाममा पास हुन सक्छ भने नेपालमा कहाँको जग्गा चाहिँ पास हुन सक्दैन त? पानी मुनिको जमिन पनि व्यक्तिले आफ्नो बनाउन खोज्दा त हुने रहेछ। त्यसैले त्यो त प्रधानमन्त्रीले ख्याल गर्ने कुरा हो नि। अब उहाँ के गर्नुहुन्छ भने भ्रष्टाचारका केसहरू आउँछन्, त्यो केसमा उहाँकै मान्छेहरू जोडिन्छन् अनि उहाँहरूले तिनीहरूलाई चाहिँ निर्दोष भनेर पहिल्यै भन्नुहुन्छ। त्यसो भए प्रधानमन्त्रीज्यू दोषी को हो त? अब हामीले त्यो प्रश्न माइतीघर मण्डलामा गएर सोध्नुपर्ने हो, टुँडीखेलमा गएर सोध्नुपर्ने हो, अथवा पोलहरू भाँचेर सोध्नुपर्ने हो, होइन, अथवा चाहिँ सिसाहरू फुटाएर सोध्नुपर्ने हो, अथवा बम पड्काएर सोध्नुपर्ने हो। संसदबाट राम्ररी सोद्धा चाहिँ प्रधानमन्त्रीले सुन्दै नसुन्ने हो त? भ्रष्टाचार विरुद्ध चाहिँ सरकारको प्रतिबद्धता कहाँनिर छ? हाम्रो प्रश्न सत्तारूढ दलका प्रति हो। हामीले यो प्रश्न उठाउन छोडेका छैनौँ। सरकारमा रहेका व्यक्तिहरूका कारणले व्यवस्था अलोकप्रिय हुने स्थितिमा पुगेको छ। सरकारमा रहेका व्यक्तिहरूको नालायकीपनका कारणले नेकपाले अघिल्लो निर्वाचनको बेलामा हुने नहुने धेरै आश्वासनहरू दियो, रेलको टिकट नै कटायो, पानी जहाजको टिकट नै कटायो, घर घरमा ग्यासको चाहिँ पुरै पाइपलाइन नै जोडिदियो। यो संविधानको दोष होइन, यो व्यवस्थाको दोष होइन, यो चाहिँ अहिले सरकारको नेतृत्व गर्ने अथवा नेकपाको नेतृत्व गर्नेहरूको दोष हो।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइनपाना.कममा। आज हामी पछिल्लो राजनैतिक घटनाक्रमको विषयलाई लिएर नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, युवा नेता एवं नेविसङ्घका पूर्व अध्यक्ष प्रदीप पौडेलसँग कुरा गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई अनलाइन पानामा।
हजुर, धन्यवाद तुलसीजी।
नेपालको पछिल्लो राजनैतिक परिवेश चाहिँ कस्तो छ तपाईँहरूको नजरमा, के देख्नुहुन्छ अहिले?
मतलब अहिले हामीहरूले संविधान जारी भएपछि अथवा यो सरकार निर्वाचित भएर आएपछि धेरै अपेक्षा गरेको अवस्था हो। यो चाहिँ आम नेपालीले सरकारसँग धेरै अपेक्षा गरेका थिए, तर यो सरकार दुई तिहाईको समर्थनसहितको सरकारले जुन ढङ्गबाट कामहरू अगाडि लानु पर्थ्यो, जसरी चाहिँ विकास र समृद्धिको बाटो तय गर्ने गरी सरकार अगाडि बढ्नु पर्थ्यो, त्यसरी बढ्न सकेको देखिँदैन। सरकार आएपछि कुनै नयाँ काम सुरुवात भएको एउटा पनि उदाहरण दिन सक्ने अवस्था छैन। पुरानै कामका निरन्तरताहरू दिएर मात्रै सन्तुष्टि लिने अवस्था हुन सक्दैन। अर्को कुरा, पुराना अव्यवस्थाहरूलाई बदल्ने गरी सरकारले सुशासन कायम गर्नका निम्ति कुनै विशेष कदम चालेको देखिँदैन। हाम्रो राजनीतिको अथवा हाम्रो प्रशासनिक संयन्त्रको समग्र नेपालको सबभन्दा ठुलो चाहिँ समस्या भनेको अथवा विकृति भनेको भ्रष्टाचार हो। भ्रष्टाचारलाई अन्त्य गर्ने, यसलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने कुरामा सरकारले कुनै कदम चाल्ने त धेरै परको कुरा हो, तर सरकार आफै भ्रष्टाचारमा मुछिएको, कमिसनमा मुछिएको, भ्रष्टाचारलाई प्रश्रय दिएको, शासन व्यवस्थाभित्र एकदमै धेरै अनियमितता चाहिँ का उदाहरणहरू बाहिर आएको हामीले प्रशस्त घटनाहरू देखिरहेका छौँ। त्यसकारणले हामी जुन ढङ्गबाट उत्साहित हुने अवस्था बन्नु पर्थ्यो भन्ने हामीलाई लाग्छ, त्यो बनिरहेको अवस्था छैन।
खास गरेर महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण पनि हुँदैछ। सी जिनपिङको नेपाल भ्रमणबाट नेपालले समग्रमा के लाभ लिन सक्ला अथवा यो कुनै घाटाको विषय पो हो कि तपाईँहरूको दृष्टिकोणबाट?
होइन, एउटा छिमेकी राष्ट्रको राष्ट्र प्रमुख, विशेष गरी चीनको राष्ट्राध्यक्ष चाहिँ नेपाल आउने कुराले कुनै घाटा गर्दैन। अब यो कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
उहाँ नेपाल आउँदै हुनुहुन्छ, यसको हामीले स्वागत गर्नुपर्छ, उहाँलाई जति सक्दो हामीले सत्कार गर्न सक्नुपर्छ। त्यो हाम्रो परम्परा पनि हो र एउटा छिमेकीसँग असल सम्बन्ध स्थापित गर्नका निम्ति, सौहार्द सम्बन्ध स्थापित गर्नका निम्ति आपसी समझदारी कायम गरेर द्विपक्षीय सम्बन्धलाई प्रगाढ बनाउनका निम्ति हामीले यस्ता भ्रमणको आदान प्रदान गर्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ र यो भइरहनुपर्छ। त्यसैले यो घाटा गर्ने त कुनै विषय नै छैन। हाम्रो सार्वभौम राष्ट्रले आफ्नो स्वतन्त्रता, आफ्नो मर्यादा कायम गरेर एउटा मित्र राष्ट्रसँग असल छिमेकी को सम्बन्ध विकास गर्न सक्नुपर्छ। कतैतिर ढल्किएर होइन, सन्तुलनमा आधारित भएर हाम्रो मौलिक विषयहरू कायम गरेर हाम्रो राष्ट्रको स्वार्थलाई सर्वोपरि बनाएर हामीले सम्बन्ध स्थापित गर्ने कोसिस गर्नुपर्छ। त्यो आधारमा चाहिँ हामी अगाडि बढ्ने कुरा स्वाभाविक हो। मलाई लाग्छ त्यसले राष्ट्रलाई राम्रो गर्छ।
तपाईँहरू प्रमुख प्रतिपक्षी दल पनि दुई तिहाईको एउटा स्थिर सरकार, त्यसको आलोचना गर्नु स्वाभाविक पनि हुन जान्छ। तर तपाईँहरू जतिले जुन तरिकाबाट सरकारको आलोचना गर्नुहुन्छ नि, तर आफूहरूतिर चाहिँ फर्केर हेर्नु हुँदैन है। तपाईँले यही सिटमा बसेर केही समय अगाडि यस्तै अन्तर्वार्ताको क्रममा नेविसङ्घ पुनर्गठनको कुरा पनि गर्नुभएको कुरा यहाँलाई स्मरण नै होला। त्यो कहाँ पुग्यो अहिलेसम्म थाहा छैन। कतिपटक तपाईँहरूले अथवा तपाईँहरूभन्दा माथिल्लो लेभलको नेताजीहरूले बोल्नुभयो। तरुण दलको विवादलाई हेर्नुहोस्, त्यो त्यस्तै छ। महिला सङ्घको विवाद अथवा नेपाली कङ्ग्रेसको भातृ सङ्गठनको विवादहरू जहाँको तहीँ छन्, अझ बल्झिरहेको जस्तो देखिन्छ। लङ्गडो र अन्धो भातृ सङ्गठनलाई लिएर नेपाली कङ्ग्रेस कहाँ पुग्ला, यतातिर विचार गर्नु पर्दैन। यो जिम्मेवारी चाहिँ कसको?
मतलब अब राष्ट्रका स्वार्थसँग जोडिएका विषयहरू र एउटा पार्टीसँग जोडिएका विषयहरू समान हुन सक्दैनन्। अब राष्ट्रको त एउटा नागरिकको चाहिँ सरोकार पनि बन्छ। त्यसकारण नेपाली कांग्रेसले सरकारको विरोध गरिरहँदा कतिपयले यो अस्वाभाविक विरोध गर्यो, विरोधका निम्ति मात्रै विरोध गर्यो भन्नेहरू पनि छन्। अथवा काङ्ग्रेसले प्रतिपक्षी भूमिका निर्वाह नै गर्न सकेन, सरकारले यति धेरै ज्यादती गर्दा, यति धेरै कमी कमजोरीहरू चाहिँ गर्दा पनि काङ्ग्रेसले त्यो कुरालाई जोरदार ढङ्गबाट उठाउन सकेन पनि भन्ने गरेका छन्। यो विषयमा मलाई के लाग्छ भने नेपाली कांग्रेसले कुनै पनि विषय उठाउन बाँकी राखेको छैन, तर उठाएर त्यसलाई परिणाममा पुर्याउने गरी प्रभावकारी ढङ्गबाट दबाब सिर्जना गर्न सक्यो कि सकेन भन्ने सवालसँग जोडेर हेर्दा हामीले सबै विषयलाई टुङ्गोमा पुर्याउने गरी एकदमै प्रभावकारी दबाब सिर्जना गर्न सकेका छैनौँ, त्यो म पनि स्वीकार्छु। विशेष गरी भ्रष्टाचारका मुद्दाहरूको सन्दर्भमा हामीले ती विषयहरूलाई जसरी जोरदार ढङ्गबाट उठाउनु पर्ने हो त्यो उठाउन सकिरहेका छैनौँ। उठान गरेका छौँ, तर निष्कर्षमा पुर्याउने गरी, सरकारलाई सच्याउने गरी, ती विषयहरूको टुङ्गो लगाउने गरी दबाब सिर्जना गर्न सकिरहेका छैनौँ। यो कुरालाई हामीले सच्याउनुपर्छ, एउटा विषय। अब दोस्रो विषय, नेपाली कांग्रेसको भातृ सङ्गठनहरूमा कमी कमजोरी त्रुटिहरू देखिएको छ, त्यो हामीले आफैभित्र पनि उठाइरहेको विषय हो, हैन। हामी पार्टीभित्रै नै पनि हाम्रो मूल नेतृत्वलाई प्रश्न गरिरहेको विषय हो। नेवी सङ्घलाई आफ्नो हिसाबले चल्न दिनुपर्छ, यसलाई विघटन गर्ने, लामो समयसम्म खाली राख्ने प्रक्रियागत ढङ्गबाट यसलाई चल्न नदिने कुरा स्वाभाविक हुन सक्दैन। तरुण दलको मामिलामा पनि त्यही हो, अरू भातृ सङ्गठनको मामिलामा पनि त्यही हो। हामीले सबै भातृ सङ्गठनलाई सुचारू ढङ्गले उसको आफ्नो प्रक्रियाबाट अगाडि बढ्न दिनुपर्छ भनेर आफैभित्र पनि कुरा उठाइरहेका छौँ। यो कुरा हामी आफैले सच्याउन आवश्यक छ। चाहिँ त्यसको लागि हामीले पनि प्रयास गरिरहेको स्थिति छ।
नेपाली कङ्ग्रेसको खास गरेर राजनीतिक इतिहासको कुरा गर्दा तपाईँहरू आफूलाई लोकतन्त्रको पर्यायवाची भनेर सम्बोधन गर्नुहुन्छ, तर व्यवहार त चाहिँ नेपाली कङ्ग्रेस गुटहरूको झुन्ड मात्रै भयो, यसले अपेक्षित परिणाम दिन सकेन। यहाँले पनि स्वीकार गर्नुभयो, भ्रष्टाचारको मुद्दामा हामीले उठान त गऱ्यौँ, कमजोर भयौँ। अब जस्तै सभामुखकै कुरा पनि अहिले त अब त्यो अलग प्रक्रियामा गयो, एउटै दलबाट हुनु हुँदैन भनेर यहाँहरूले पटक पटक आवाज उठाउनुभयो, त्यसमा पनि निष्कर्ष निकाल्न सक्नु भएन। प्रधानमन्त्री निवास अमुक व्यक्तिको नाममा छ भनेर सार्वजनिक हुँदा पनि त्यसमा एकपटक विरोध प्रदर्शनको लागि माइतीघर जान आवश्यक पनि ठान्नु भएन यहाँहरूले। तपाईँहरू खालि चर्चित हुनको लागि मात्र मुद्दाहरू उठाउनुहुन्छ हो?
मतलब अब त्यसमा तपाईँले कांग्रेस पार्टी लोकतन्त्रको हिमायती पार्टी होइन कसैले पनि भन्न मिल्छ भन्ने मलाई लाग्दैन। काङ्ग्रेसको मूल मान्यता, सिद्धान्त, दर्शन सबै लोकतन्त्रसँग जोडिएको छ।
मैले व्यवहारको कुरा गरेँ, सिद्धान्त ठिक छ तपाईँहरूको।
मतलब यो चाहिँ राजकीय शासन पद्धति कस्तो हुनुपर्छ, शासन व्यवस्था कस्तो हुनुपर्छ भनेर भनिरहँदा काङ्ग्रेसले कहिले पनि कम्युनिजमलाई स्वीकार गरेको पार्टी होइन, कुनै खालको निरङ्कुशतालाई स्वीकार गरेको पार्टी होइन। हामीले बहुदलीय लोकतान्त्रिक व्यवस्था संसदीय व्यवस्थामा आधारित राजनीतिक व्यवस्था हुनुपर्छ भनेर हामीले भनेका हौँ। सुरुदेखि हामीले त्यो कुरा भन्दै आएका छौँ आजसम्मका लागि। त्यसकारणले नेपाली कङ्ग्रेसको लोकतन्त्रप्रति निष्ठा छैन भनेर एउटा राजनीतिक पार्टी जो सिद्धान्त दर्शन मान्यताहरूसँग जोडिएको हुन्छ त्यसको आधारमा कङ्ग्रेसलाई भन्न सक्ने स्थिति छ भन्ने मलाई लाग्दैन। त्यो चाहिँ हामीले दाबी मात्रै गरेको होइन, चाहिँ प्रमाणित पनि गरेको विषय हो। अब जहाँसम्म आन्तरिक लोकतन्त्रका विषयहरू उठाउनु भयो त्यो सन्दर्भमा मलाई के लाग्छ भने मैले अघि नै पनि भने सुधार गर्नुपर्ने केही विषयहरू छन्। आफ्नो हाम्रो पार्टीलाई पूर्ण लोकतान्त्रिक पद्धतिबाट अगाडि बढाउने, विधिसम्मत प्रक्रियाबाट सञ्चालन गर्ने, यसका भातृ र शुभेच्छुक संस्थाहरूलाई उसको आफ्नो विधानअनुसार चल्न दिने र नेपाली कङ्ग्रेसभित्र जति पनि समस्याहरू छन् त्यो समस्यालाई निदान गर्दा प्रक्रियागत ढङ्गबाट निदान गर्ने। समस्या रहित त कहीँ हुनै सक्दैन। पार्टीभित्र गुट हुँदैन भन्ने पनि होइन, गुटरहित पार्टी दल दुनियाँमा मलाई तपाईँले पनि देखाउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले गुट पार्टीभित्र स्वाभाविक हुन्छ, तर गुट निर्माणको प्रक्रिया कस्तो हुनुपर्छ भने सिद्धान्त विचारमा आधारित हुनुपर्छ। अथवा विचारमा आधारित मैले यस कारणले भनेको हो कि विचार स्थिर कहिले हुँदैन, यो परिवर्तनशील हुन्छ। परिवर्तनशील विषयसँग जोडेर गुट निर्माण गर्ने एउटा विषय हुनसक्छ। अब नेपाली समाजमा त थुप्रै समस्याहरू छन्, त्यो समस्या हल कसरी गर्ने, त्यो हल गर्ने कार्यक्रम योजना तौर तरिकाका बारेमा अन्तर हुनसक्छ। कसैले यो बाटो गयो भने लक्ष्यमा पुग्न सकिन्छ भन्ला, कसैले अर्को बाटोबाट गयो भने लक्ष्यमा पुग्न सकिन्छ भन्ला, हिँड्ने बाटोहरू फरक हुन सक्छन्। त्यसकारणले त्यो बारेमा अन्तर्विरोधहरू हुनसक्छ। त्यो अन्तर्विरोधको आधारमा गुटहरू बन्न सक्छन्, त्यसलाई झगडा हो भनेर मान्नुपर्छ भन्ने मलाई लाग्दैन, त्यो अस्वाभाविक हो भनेर पनि मान्नुपर्छ भन्ने मलाई लाग्दैन। तर हामीले सच्याउनु पर्ने विषय के हो भने व्यक्तिलाई केन्द्रमा राखेर व्यक्तिलाई शक्तिशाली बनाउने। थुप्रै व्यक्तिहरू केन्द्रमा हुनुहुन्छ, पावर सेन्टरहरू थुप्रै छन्, तर त्यो पावर सेन्टर एउटा पावर सेन्टरको अर्को पावर सेन्टरसँग विचारमा कुनै भिन्नता छैन। त्यसैले विचारमा एकरूपता हुने, पावर सेन्टरहरू चाहिँ थुप्रै हुने, यो खालको ग्रुपिजम चाहिँ स्वाभाविक हुन सक्दैन। त्यसैले गुट निर्माणको प्रक्रिया विचारमा आधारित हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ, त्यसलाई हामीले सुधार गर्न जरुरी छ। अब तपाईँले सभामुखको विषयको कुरा गर्नुभयो, अब यो अहिलेको सन्दर्भमा त सभामुखको अस्तिको घटना त त्यो चाहिँ देशको राजनीति नै नाङ्गिने खालको छ होइन। अब त्यो त समग्र हाम्रो राजनीतिप्रति विकर्षण बढाउने, आकर्षण घटाउने एउटा खालको त्यो घटना भयो। अब एउटै पार्टीको सभामुख र उपसभामुख हुन सक्दैन भन्ने कुरा सत्तारूढ पार्टीलाई संविधान बनाउनेहरू बनाउने मध्येमा हो नि त, उहाँहरू पनि प्रष्ट ढङ्गले संविधानमा लेखेको छ, तर उहाँहरू पार्टी एउटै बनाउनु भयो, तर त्यो एउटा पार्टीको सभामुख र उपसभामुख राखिरहनु भयो। त्यसैले त्यो कुराको बोध चाहिँ हामीलाई भन्दा उहाँहरूलाई हुनुपर्ने हो। असंवैधानिक ढङ्गबाट संसद चलिरहेको छ भन्ने कुराको बोध उहाँहरूलाई हुनुभयो, संविधान विरोधी उहाँहरू हुनुभएको छ भन्ने कुराको उदाहरण यो पनि एउटा विषय हो। त्यसकारण यसलाई हामीले संसदमा पनि उठायौँ, अन्यत्र पनि उठायौँ, तर सत्तारूढ दलको नेकपाको आँखा नखुलेको देख्दा हामी पनि अचम्मित भएका छौँ। बालुवाटारको सन्दर्भमा नेपालको सबैभन्दा शक्तिशाली व्यक्ति बस्ने ठाउँ हो नि। बालुवाटारको जग्गा व्यक्तिको नाममा पास हुन सक्छ भने नेपालमा कहाँको जग्गा चाहिँ पास हुन सक्दैन त? पानी मुनिको जमिन पनि व्यक्तिले आफ्नो बनाउन खोज्दा त हुने रहेछ। त्यसैले त्यो त प्रधानमन्त्रीले ख्याल गर्ने कुरा हो नि। उहाँको आफ्नो पार्टीको महासचिव जोडिनु भएको छ। यो केस क्लियर नभएसम्म तपाईँको माथि अनुसन्धान हुन्छ, तपाईँमाथि अनुसन्धान गरेपछि तपाईँ निर्दोष हो भन्ने प्रमाणित नभएसम्मका लागि तपाईँको महासचिव पद स्थगनमा राखिएको छ। प्रधानमन्त्रीले त भ्रष्टाचार निवारण गर्ने प्रक्रियाको नेतृत्व लिनुपर्ने हो नि त। अब उहाँ के गर्नुहुन्छ भने भ्रष्टाचारका केसहरू आउँछन्, त्यो केसमा उहाँकै मान्छेहरू जोडिन्छन् अनि उहाँहरूले तिनीहरूलाई चाहिँ निर्दोष भनेर पहिल्यै भन्नुहुन्छ। त्यसो भए प्रधानमन्त्रीज्यू दोषी को हो त? अब हामीले त्यो प्रश्न माइतीघर मण्डलामा गएर सोध्नुपर्ने हो, टुँडिखेलमा गएर सोध्नुपर्ने हो, अथवा पोलहरू भाँचेर सोध्नुपर्ने हो, होइन, अथवा चाहिँ सिसाहरू फुटाएर सोध्नुपर्ने हो, अथवा बम पड्काएर सोध्नुपर्ने हो। संसदबाट राम्ररी सोद्धा चाहिँ प्रधानमन्त्रीले सुन्दै नसुन्ने हो त? नेपालमा यस्तो चाहिँ कानुनी राज्य छ भन्ने कुरा हामीले भनिरहने कुरा मात्रै हो त, हुने कुरा होइन त। त्यसैले सरकार चाहिँ संविधानप्रति कति इमान्दार छ, भ्रष्टाचार विरुद्ध चाहिँ सरकारको प्रतिबद्धता कहाँनिर छ, हाम्रो प्रश्न सत्तारूढ दलका प्रति हो। हामीले यो प्रश्न उठाउन छोडेका छैनौँ।
खास गरेर हामी उपनिर्वाचनको निकट पनि छौँ। उपनिर्वाचनको तयारी चाहिँ कहाँ पुग्यो? नेपाली कङ्ग्रेसको प्रदर्शन के सुधार होला यो पटक?
सरकार यस्तो चाहिँ जनविरोधी काम सरकारले गरिरहेको छ होइन। सरकारले आफूलाई कहीँ कतै ढाक्नै सक्दैन, यता ढाक्यो उता नाङ्गिन्छ, उता ढाक्यो यता नाङ्गिन्छ। त्यसैले सरकारले जनताको पक्षमा हामीले काम गरेका छौँ भनेर भन्न सक्ने कुनै ठाउँ नै छैन। सरकारमा रहेका व्यक्तिहरूका कारणले व्यवस्था अलोकप्रिय हुने स्थितिमा पुगेको छ।
सरकारमा रहेका व्यक्तिहरूको नालायकीपनका कारणले। त्यसैले चाहिँ जनताले यो कुरालाई राम्ररी बुझेका छन् भन्ने मलाई लाग्छ, होइन? जनसमुदायबाट यो कुरा टाढा छ भन्ने मलाई लाग्दैन। त्यसैले यस्तो बेलामा चुनाव भइरहेको छ। नेकपाले अघिल्लो निर्वाचनको बेलामा हुने नहुने धेरै आश्वासनहरू दियो, रेलको टिकट नै कटायो, पानी जहाजको टिकट नै कटायो, घर घरमा ग्यासको चाहिँ पुरै पाइपलाइन नै जोडिदियो, होइन? तपाईँको चाहिँ नेपालको आर्थिक वृद्धि दर चाहिँ 2 अङ्कको हुने भनेर भन्यो, होइन? एकै वर्षमा 20 लाख पर्यटक नेपाल ल्याउने भनेर भन्यो, यावत कुराहरू गर्यो। तर त्यो कुरा सरकारमा गइसकेपछि त्यो कुरा पुरा गर्ने गरी सरकारले काम गर्न सकेन। सरकारले नेपाललाई यथास्थितिमा होइन, अझ अधोगतितिर लिएर गयो। भ्रष्टाचारको मामिलामा, सुशासन प्रदान गर्ने मामिलामा, कुनै पनि पक्षमा, राजनीतिलाई मर्यादित गर्ने मामिलामा, कुनै पनि पक्षमा सरकारले आफूलाई यथास्थितिमा पनि कायम गर्न सकेन। प्रगतिको बाटो जाने त धेरै परको कुरा भयो, पुरै अधोगतितिर जाने चाहिँ परिस्थिति बन्यो। त्यसकारण यसले चाहिँ नेपालमा चाहिँ संविधानबाट के अरे संविधान सभाबाट बनेको संविधानमाथि नै लाञ्छित गर्ने एउटा परिस्थिति उत्पन्न भयो। यद्यपि यो संविधानको दोष होइन, यो व्यवस्थाको दोष होइन, यो चाहिँ अहिले सरकारको नेतृत्व गर्ने अथवा नेकपाको नेतृत्व गर्नेहरूको दोष हो। अब नेकपाको नेतृत्व गर्ने नेताहरू यति संस्कारहीन हुनुहुन्छ कि एउटा नेताले अर्को नेतालाई अब तपाईँको चाहिँ सुस्वास्थ्यको कामना गर्छ, अनि त्यो नेताले चाहिँ मलाई त्यो तपाईँको सुस्वास्थ्यको कामना चाहिँ चाहिँदैन भनेर भन्नुहुन्छ। अरूले के सिक्ने यस्तोबाट? अरिङ्गाल भएर डस भनेर भन्नुहुन्छ। वास्तवमा अहिले नेपालमा जति अराजकता भएको छ नि त्यो चाहिँ प्रधानमन्त्रीको निर्देशनमा भएको छ। निर्देशन भनेको पुरै प्रष्ट भाषामा दिनुपर्छ भन्ने छ। अरिङ्गाल भएर डस भनेको के हो? सञ्चार मन्त्रीजीले सरकारको विरोध जसले गर्छ त्यसलाई चाहिँ ठाउँको ठाउँ ठेगान लगाऊ भनेको के हो? त्यस कारणले यो भनेको यो सबै अराजकता सरकारका कारणले उत्पन्न भएको। नेपालमा चाहिँ भनौँ न चाहिँ बिन्दाडै मान्छेहरूलाई कुट्ने त्यो भिडियो प्रष्ट छ, कुटिने मान्छे पनि को प्रश्न छ, कसले कुटेको नि प्रश्न छ, त्यसलाई कुनै कारवाही पनि हुँदैन। नेपाली कङ्ग्रेसको नेता मिनेन्द्र रिजाल गाउँपालिकाको निर्णयमा तनहुँ जानुभयो, लाठी लिएर पुरा बोतल लिएर, होइन, उहाँ चाहिँ उहाँलाई चाहिँ छेक्ने मान्छेहरू प्रश्न छन्। सरकारले त्यो देखा छैन भन्ने त होइन नि त। तर आडैमा प्रहरी छ, लाठी, मुङ्ग्रो, भाला, बोतल, अझ कतिसँग खुकुरी थियो, बन्दुक पनि हुनसक्छ, तर त्यो प्रहरी मुखदर्शक बसेर हेरेर बस्छ। यो के भने सरकारले नै यस्तो परिस्थिति निर्माण गरेको। नेकपाका कार्यकर्तालाई यति उदण्ड हुन सरकारले प्रेरित गरिरहेको छ कि मन लागेको गर, जे मन लाग्यो त्यही गर, सकेसम्म कानुन उल्लङ्घन गर, जति उल्लङ्घन गर्न सक्छौ त्यति तिमीलाई पुरस्कृत गरिन्छ। विपक्षीलाई पहिला नेकपाको विपक्षीलाई, त्यसपछि ओली गुटकोले चाहिँ त्यहाँभित्रको अर्को गुट विपक्षी सम्झिन्छ, त्यसलाई जति सक्दो विपक्षीलाई दमन गर्ने काम गर। यो ढङ्गबाट जसरी चाहिँ सरकारी संयन्त्रहरूलाई दुरुपयोग गरिएको छ, राज्य सत्ता सञ्चालन गर्ने जिम्मेवार व्यक्तिहरू गैर जिम्मेवार ढङ्गबाट प्रस्तुत भइरहेका छन्, यो चाहिँ धेरै दुःख लाग्दो विषय हो। त्यसकारण यो सबै विषयलाई नसच्याउने हो भने नेपालको लोकतन्त्र स्थिर हुन सक्दैन। त्यसरी यस्तो परिस्थितिमा नि फेरि त्यही पार्टीलाई जनताले मत दिन्छन् भन्ने चाहिँ हाम्रो विश्वास छैन। यो सरकारलाई सच्याउन
भनेको उपनिर्वाचनमा तपाईहरुले जित्ने आधार तपाईहरु सशक्त भएर होइन कि सरकार असफल बाटोमा लागेको कारणले जित्नुहुन्छ भन्ने विश्वास रह्यो तपाईहरुलाई पनि, होइन?
मतलब हामीले सुधार्नै पर्ने विषय केही छैन हामीले भनिरहेका छैनौँ। हामीले सुधार्नु पर्ने विषयहरू पनि छन्। राजनीतिमा गल्ती स्वीकार गर्दैमा कद घट्दैन। हामीले विगतमा केही गल्तीहरू पनि भएको हुनसक्छ। काङ्ग्रेसले जघन्य अपराध गरेको छैन, तर त्रुटि नै गरेको छैन भन्न पनि मिल्दैन। त्यसैले त्यो त्रुटिहरूलाई सच्याउँदै हामी अगाडि बढ्ने हो। तर यस्तो ढङ्गबाट यो त इतिहासको सबैभन्दा शक्तिशाली सरकार हो, जससँग बहुमत मात्र होइन, 2/3 बहुमत छ। बीपी कोइरालाले नेतृत्व गर्दाको सरकार कस्तो थियो? त्यो सरकार चाहिँ संवैधानिक राजतन्त्र अन्तर्गतको सरकार थियो। अहिले गणतन्त्र अन्तर्गतको 2/3 केपी ओलीले नेतृत्व गरेको सरकार कस्तो छ? हामी चाहिँ तुलना गर्न अनुरोध गर्न चाहन्छौँ। त्यति मात्रै होइन, योभन्दा अघिल्ला जुनसुकै सरकार पनि यो सरकारभन्दा सफल थिए, सन्तुष्ट हुने गरी धेरै राम्रो काम गरेका थिए म भन्दिनँ, तर यति धेरै असन्तुष्टि चाहिँ अघिल्ला सरकारहरू भएको बेलामा थियो भन्ने मलाई लाग्दैन। हामीले खोजेको संविधान छ, हामीले चाहिँ विभिन्न पक्षमा सुधारहरू गरेर जनतालाई अधिकार दिलाएको अवस्था छ, होइन? सरकार चाहिँ 2/3 छ, 6 महिनामा 9 महिनामा ढल्छ भन्ने अवस्थामा सरकार छैन। सरकारमा बस्नेहरूका लागि स्थिरता छ, तर जनताले स्थिरता प्राप्त गरेको अवस्था त कतै छैन। राष्ट्रपतिको शीतल निवास ठुलै थियो, त्यसलाई अझ ठुलो बनाइएको छ। उपराष्ट्रपति राम्रै घरमा बस्नुभएको थियो, त्यो अझ राम्रो घर बनाइएको छ।
बालुवाटार राम्रै थियो, त्यसलाई अझ बढी 18 करोड थपेर झन् राम्रो बनाइएको छ। राष्ट्रपति खुट्टाले त हिँड्नुहुन्थेन, उहाँलाई चाहिँ जस्तो भए पनि गाडी थियो। तपाईँको 50जना अट्ने गाडीमा 150 जना नेपाली चढेर हिँड्नुपर्ने जनताको राष्ट्रपति ले चाहिँ तपाईँको 18 करोडको गाडी किन चढ्नु पर्यो, 2 अरब 50 करोडको हेलिकप्टर किन चढ्नु पर्यो? त्यसैले केही विशिष्टहरूले सुविधा प्राप्त गर्नुभएको छ, जनताले के प्राप्त गरेको छ? त्यसैले यस्तो बेलामा पनि चाहिँ यो सरकारलाई सच्याउने मौका चुकाउने हो भने हामीले नेपालको लोकतन्त्रलाई सुरक्षित गर्न सक्दैनौँ, एउटा विषय। दोस्रो विषय चाहिँ नेपाली कङ्ग्रेसले सुधार गर्नुपर्ने विषय नै छैन भन्ने होइन, तर नेपाली कांग्रेस प्रतिपक्षमा छ, उसलाई बलियो बनाउने, उसले चाहिँ यो तमाम विषयहरू उठाएर सरकारलाई सच्याउने बल उसलाई प्रदान गर्नका निम्ति काङ्ग्रेसको उम्मेदवारलाई चाहिँ जनताले विश्वास प्रदान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
नेपाली जनताको सरकारप्रति जुन अपेक्षा थियो सरकारले त त्यो पुरा गर्न सकेन भन्ने आम जनगुनासो छ। त्यो सँगै तपाईहरू लोकतन्त्रको लागि यत्रो ठुलो इतिहास बोकेको दल नेपाली कङ्ग्रेसप्रति पनि जनताको त्यति नै अपेक्षा थियो होला। त्यो अपेक्षामा दह्रोसँग उत्रिने गरी कांग्रेस सशक्त भएर जनतामाझ कहिले आउला?
मतलब यसमा यस्ता केही विषयहरू छन्। अहिले चाहिँ सरकारले जुन ढङ्गले विधेयकहरू प्रस्तुत गर्न खोजेको थियो त्यो काङ्ग्रेसका कारणले त्यो सबै विधेयकहरू सच्चिने परिस्थितिमा पुगेको छ। तपाईँको गुठी विधेयक कांग्रेस र जनताको संयुक्त प्रयासमा त्यसलाई सरकारले फिर्ता लिएको छ, होइन? तपाईँको चाहिँ यो प्रेस काउन्सिल विधेयक सरकार फिर्ता लिने अवस्थामा पुगेको छ। सूचना प्रविधि विधेयक सरकार फिर्ता लिने अवस्थामा पुगेको छ। तपाईँको सुरक्षा परिषदको बैठक बिना नै सेना परिचालन गर्ने विधेयकमा सरकार पछाडि हटेको छ, हैन? अब चाहिँ अहिले भर्खर मन्त्री परिषदको निर्णयमा अख्तियारले कुनै पनि चाहिँ छानबिन गर्न नपाउने भनेर उहाँहरूले चाहिँ त्यो पास गर्नु भएको छ। अब त्यो चाहिँ संसदमा त्यो कुराहरू हामीले जोरदार ढङ्गबाट उठाउँछौँ र त्यसलाई पनि हामीले चाहिँ कानुन बन्ने स्थितिबाट हामी रोक्छौँ। अब यस्ता तमाम जो मानवाधिकार आयोगलाई उहाँहरूले महान्यायाधिवक्ताको कार्यालय अन्तर्गत राख्न खोज्नु भएको हो त्यसलाई पनि हामीले रोकिरहेकै छौँ। त्यसैले यो तमाम विषयहरू काङ्ग्रेसका कारणले सचिएको छ। मैले अघि नै तपाईँसँग के स्वीकार गरेँ भने भ्रष्टाचारका सबै विषयहरू हामीले उठायौँ मात्रै, तर परिणाममा पुर्याउन सकेनौँ। आगामी दिनमा परिणाममा पुर्याउने गरी हामीले भ्रष्टाचारका पुराना विषय र अब नयाँ विषयहरू जो आउँछन् ती विषयहरूलाई हामीले जोरदार ढङ्गबाट उठाउन सक्नुपर्छ र प्रतिपक्षीय भूमिकालाई प्रभावकारी र सशक्त बनाउने नयाँ रणनीति हामीले अख्तियार गर्न आवश्यक छ। र दोस्रो कुरा, अब हामी सरकारमा गयौँ भने के गर्छौँ? हामीले सरकारमा गयौँ भने जनतालाई अब हामी भन्छौँ नेपालमा बिजुलीको मूल्य यति महँगो पर्ने छैन, नेपालमा चाहिँ तपाईँले लुगा धुनका निम्ति बिजुली प्रयोग गर्नुहोस्, खाना पकाउनका निम्ति बिजुली प्रयोग गर्नुहोस्, गाडी चाहिँ बिजुलीबाट चल्ने प्रयोग गर्नुहोस्, हैन? सरकारले चाहिँ ट्रली बसहरूको व्यवस्था गर्ने अथवा हामीले इन्धनका नाममा जुन पैसा खर्च गरेका छौँ त्यो पैसा खर्च नहुने स्थिति हामी निर्माण गर्छौँ। नेपालमा जलस्रोतको जुन सम्भाव्यता छ त्यसलाई पूर्ण रूपमा प्रयोग गर्ने स्थिति हामीले बनाउँछौँ। नेपाल संसारको सुन्दर देश हो। हाम्रो छिमेकी राष्ट्र चीनबाट एक वर्षमा 30 करोड चिनिया चीन बाहिर घुम्न जान्छन्। 30 करोड मध्ये 30 लाख मात्रै हामीले नेपालमा ल्याउन सक्यौँ भने पनि हाम्रो कायापलट हुन्छ। त्यसको लागि हामीले यहाँ पूर्वाधारको विकास गर्न जरुरी छ। हामीले हस्पिटालिटीको नयाँ मनोविज्ञानको विकास गर्न जरुरी छ। यहाँ हामीले प्राकृतिक सम्पदाहरूको संरक्षण गर्न आवश्यक छ। अरू मान्छेले हेर्न चाहने कृत्रिम मानव निर्मित चाहिँ अरू त्यस्ता चाहिँ पूर्वाधारहरूको हामीले विकास गर्न जरुरी छ। फ्रान्समा आइफेल टावर हेर्नका निम्ति 13 करोड मान्छे जान्छन्। त्यो टावर चाहिँ मान्छेले बनाएको, हाम्रो सगरमाथा हामीले बनाएको होइन, प्रकृतिले हामीलाई दिएको। त्यसैले प्रकृतिले दिएको सबभन्दा अग्लो टावर देखाउन पनि हामीले 13 लाख मान्छे ल्याउन मुस्किल भइरहेको छ। त्यसैले यो सबै सम्भाव्यताहरूको हामीले अध्ययन गरिरहेका छौँ र यसलाई प्रचुर रूपमा प्रयोग गर्नका निम्ति हामीले नयाँ कार्यक्रमहरू ल्याउनेछौँ। नेपालको बेरोजगारीको समस्या अन्त्य गर्ने प्रधानमन्त्री रोजगार कार्यक्रम जस्तो कार्यक्रम हामीले ल्याउँदैनौँ। झारो खेलेर फाल्ने, अब जसको पहुँच छ त्यसलाई चाहिँ जागिर दिने, त्यो ढङ्गबाट होइन, सृजनशील कामहरू हामीले चाहिँ ल्याउनेछौँ र मुलुकलाई समृद्धिको बाटोतिर लिएर जानका निम्ति हामीले साँच्चै केही कामहरू गर्छौँ। हामीले भनिरहेका छौँ, पहिला काङ्ग्रेसकै तर्फबाट विशिष्ट बन्नुभएकाहरूले पनि अब सुविधा लिनु हुँदैन, उपचारको सुविधा मात्रै होइन, दिन दैनिकीको सुविधा पनि लिनु हुँदैन, होइन? तपाईँको चाहिँ यो राज्यको जुन खालको फजुल खर्च छ यो पूर्ण रूपमा कटौती गर्नुपर्छ। यो अहिले नेपालको सबै बजेट चाहिँ हाम्रो आन्तरिक आम्दानी चाहिँ पूर्ण रूपमा चालु खर्चमा प्रयोग भएको छ। तपाईँको हाम्रो आफ्नो आम्दानी चालु खर्चमा प्रयोग हुने हो भने हामीले कहाँबाट फास्ट ट्र्याक बनाउने, हामीले कहाँबाट विकास गर्ने, हामीले कहाँबाट ठुला ठुला सडक बनाउने, हामीले कहाँबाट रेल ल्याउने? त्यसकारण हामीले हाम्रो आम्दानीभित्रबाट पनि पूर्वाधार निर्माण गर्नका निम्ति हामीले बजेट चाहिँ जुटाउनु पर्ने हुन्छ। त्यसको निम्ति चालु खर्च घटाउनुपर्छ। हुनसक्छ जनप्रतिनिधिहरूले भत्ता मात्रै लिने, तलब नलिने व्यवस्था गर्नुपर्ने हुन्छ। हामीले यो सांसदले 6 करोड जुन लिएको छ, हामीले चाहिँ कङ्ग्रेसभित्र यो पास भएन, तर कङ्ग्रेसभित्र धेरै ठुलो विवादको विषय बन्यो। हामीले काङ्ग्रेसका सांसदहरूले जुन 6 करोड प्राप्त गर्नुभएको छ त्यो सबै काङ्ग्रेसका सांसदहरूको 6 करोड पैसा निजगढ एयरपोर्ट बनाउनका निम्ति हामी खर्च गर्छौँ भनेर निर्णय गरौँ भनेर प्रस्ताव हामीले लग्यौँ। तर त्यहाँभित्र पनि त्यो कुरा पास हुन सकेन। तर हाम्रो पार्टीमा यस्ता विषयहरूले प्रवेश पाएको स्थिति छ। त्यसैले हामीले चाहिँ मुलुकलाई समृद्धिको बाटोतिर लिएर जानका निम्ति विशेष योजना प्रस्तुत गर्नेछौँ।
नेपालको राजनीतिक इतिहासमा नेपाली कङ्ग्रेसका नेतृत्वमा धेरै ठुल्ठुला आन्दोलन भएका छन्, त्यसको व्यवस्थापन पनि भएको छ। खास गरेर 62-63 को ऐतिहासिक जनआन्दोलन पश्चात भएको शान्ति सम्झौता अन्तर्गत, जसमा नेपाली कङ्ग्रेसका स्वर्गीय सभापति गिरिजाप्रसाद कोइराला समेतको हस्ताक्षरित उक्त शान्ति सम्झौताको एउटा बुँदामा उल्लेखित सङ्क्रमणकालीन न्यायको कुरा चाहिँ आजसम्म जहाँको तहीँ छ। तपाईँहरू संविधान निर्माणको कुरा, आन्दोलनको व्यवस्थापनको कुरा, सेना समायोजनको कुरामा जसरी अपनत्व लिनुहुन्छ नि, त्यसको लागि हानाथाप गर्नुहुन्छ, हामीले हाम्रो नेतृत्वमा गरेको, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्नुहुन्छ। तर त्यो सङ्क्रमणकालीन न्यायका पीडितहरूलाई न्याय दिन नसकेको कुरा किन स्वीकार गर्नुहुन्न र त्यो न्याय दिनको लागि के के काम गर्नुभएको छ? खास गरी तपाईँहरू जस्तो युवा नेताहरूको जिम्मेवारी हुँदैन यसमा?
मतलब नेपालमा तपाईँको शान्ति प्रक्रिया अगाडि बढाउने कुरामा, सेना समायोजन गर्ने कुरामा, संविधान सभाको पहिलो निर्वाचन गराउने कुरामा, गणतन्त्रको प्रस्ताव लिएर जाने कुरामा, यो सबै कुराको नेतृत्व काङ्ग्रेसले गरेको होइन र? हामीले त्यो सबै काम हामीले गरेको भनेनौँ। त्यसमा तत्कालीन माओवादीको पनि सहभागिता छ, तत्कालीन एमालेको पनि सहभागिता छ, तर नेतृत्व काङ्ग्रेसको थियो। गिरिजाप्रसाद कोइरालाकै नेतृत्व रहिरहेको भए सङ्क्रमणकालीन न्यायको विषय अहिलेसम्म रहन्थ्यो, त्यो धेरै पहिला टुङ्गिसक्थ्यो। तर जसले चाहिँ त्यो कुरा आफ्नो हो भनेर भन्नुहुन्छ होइन, आफ्ना चाहिँ भनौँ न चाहिँ जनयुद्धमा लागेका मान्छेहरूले दुःख पाए, धेरै ठुलो समर्पण हामीले गऱ्यौँ भनेर भन्नेहरूलाई हाम्रो प्रश्न के हो भने सत्तामा हुनुहुन्छ त, निरन्तर 64 पछि सत्तामा हुनुहुन्छ, खै त तपाईँहरूले गरेको? हामीले त अहिले तपाईँहरूले गर्न खोज्दा हस्तक्षेप गर्न आएका त छैनौँ, तपाईँहरूको ल्याकत देखिएन। हामीले चाहिँ दोस्रो संविधान सभाको निर्वाचन भयो, त्यो निर्वाचन चाहिँ गैर राजनीतिक व्यक्तिको नेतृत्वमा सरकार बनाएर भयो। त्यसपछि संविधान जारी गर्ने काम त काङ्ग्रेसकै नेतृत्वमा भयो नि त। नेपालमा ओलीजी संविधान जारी भएपछि प्रधानमन्त्री हुनुभएको होइन, खै त उहाँले चुनाव गरेको? त्यो चुनाव गराउने कामको इनिसिएट गर्ने अथवा चुनावलाई पूर्ण रूपमा सम्पन्न गराउने काम पनि त काङ्ग्रेसकै नेतृत्वमा भयो नि त। हाम्रो प्रश्न, हामीले यति काम गऱ्यौँ, तपाईँले एउटा काम गरेर देखाउनुहोस् न। तपाईँसँग जोडिएको सङ्क्रमणकालीन न्यायको विषय हो भनेर यहाँहरू भन्नुहुन्छ जो सत्तामा हुनुहुन्छ, तपाईँहरूले छिटो गर्नुहोस् न त। हामीले कहीँ बाधा व्यवधान खडा गऱ्यौँ भने त्यसपछि तपाईँले भन्ने हो। हिजो हामीले पीडित त खास काङ्ग्रेस थियो, काङ्ग्रेसका मान्छेले कसैले पनि खुकुरी र बन्दुक लिएर अरूलाई मार्न हिँडेका थिएन, तर काङ्ग्रेसको विचार बोकेको आधारमा मुला काटे जति कति काङ्ग्रेसहरू काटिए। र पनि गिरिजाप्रसाद कोइरालाले आफ्नै कार्यकर्तालाई काट्ने माओवादीलाई 12 बुँदे सम्झौता गरेर सँगसँगै लिएर हिँडाउनु भयो। त्यस्तो महानता तपाईँ देखाउनुहोस् न। त्यसकारण 2/3 सरकार छ, कानुन आफै बनाउन सक्नुहुन्छ, आफूलाई चाहिने कानुन भटाभट बनाइरहनु भएको छ, अरू किन बनाउन सक्नुहुन्न? जनतालाई चाहिने कुरा चाहिँ किन गर्न सक्नुहुन्न? फास्ट ट्र्याकमा कामहरू गर्नुहोस्। त्यसकारण यति त्यो काम गर्न काङ्ग्रेसले कहीँ रोकेको छ? सङ्क्रमणकालीन न्यायको कुरा छिटो हुनुपर्छ के काङ्ग्रेसले भनेको छैन? अब के त्यो हामीले गर्न सक्छौँ त? अब सरकारलाई तपाईँको वाइट बडीको छानबिन काङ्ग्रेसले गरेर दोषीलाई काङ्ग्रेसले कारवाही गरिदिनु पर्ने हो कि, बालुवाटारको छानबिन काङ्ग्रेसले गरेर दोषीलाई काङ्ग्रेसले कारवाही गरिदिनु पर्ने हो कि, सङ्क्रमणकालीन न्यायको विषयलाई काङ्ग्रेसले टुङ्गो लगाइदिनु पर्ने हो कि, हामी सकेनौँ तपाईँहरू गरिदिनु पर्यो भनेर राज्यले भन्नु पर्यो। अहिले त उहाँहरू पार्टी मात्रै होइन, उहाँहरू त राज्यमा हुनुहुन्छ, राज्य चलाइरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ। त्यसैले जुन काम काङ्ग्रेसको नेतृत्वमा भयो त्यो आफूले गरेको भन्नेहरूले आफ्नो नेतृत्वमा केही न केही गर्नुहोस् न। हाम्रो शुभकामना छ, राम्रो कामको निम्ति हाम्रो सहयोग छ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। अन्त्यमा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई, यहाँका शुभेच्छुकहरूलाई, समर्थकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
अहिले म नेपालमा मेरो विचारमा धेरै विषयहरू बहसमा आएका छन्। अब यो व्यवस्थाको बारेमा प्रतिगमनको बाटोतिर जाने गरी कतिपयले चाहिँ बहसहरू गरेको पनि सुनिन्छ। अब त्यो बाटोतिर जाँदा नेपालमा थप अस्थिरता, नेपाल चाहिँ झन् पछाडि पर्ने स्थिति नेपालमा बन्छ। हामीले संवैधानिक हिसाबबाट राजनीतिक अधिकारका रूपमा जे विषयहरू प्राप्त गरेका छौँ त्यसलाई हामीले संस्थागत गर्न सक्नुपर्छ। अझ अरू पनि विषयहरू बाँकी होलान्, ती विषयहरूलाई क्रमिक रूपमा हामीले चाहिँ प्राप्तिको बाटोतिर लिएर जानुपर्छ। र अब केवल अधिकारको कुरा मात्र होइन, हामी सबैले कर्तव्य पनि बोध गर्न जरुरी छ। त्यसैले सकारात्मक बहसलाई अगाडि बढाउने र सुशासन कायम गर्ने गरी चाहिँ राज्य चाहिँ अगाडि बढ्न सक्नुपर्छ। त्यस्तो अवस्थामा हामीले मुलुकलाई बनाउन सकिँदैन भन्ने होइन, निराशा बाँड्ने, निराश मात्रै हुनुपर्ने अवस्था छ भन्ने मलाई लाग्दैन। त्यसैले चाहिँ हामी आशावादी भएर आफ्नो ठाउँमा जिम्मेवार भएर चाहिँ गलत गर्नेहरूलाई दण्डित गर्ने अभियान र सँगसँगै कानुनी राज्य स्थापित गर्ने सन्दर्भमा हामी सबै सहयोगी बन्नुपर्छ जस्तो मलाई लाग्छ।
आफ्नो व्यस्तताको बावजुद महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, विशेष धन्यवाद यहाँलाई।
यो अनलाइन पाना र तुलसीजी, यहाँहरू सबैलाई हार्दिक धन्यवाद।